तेस्रो संस्करणको एभरेस्ट प्रिमियर लिग अन्तर्गत लिग चरणको अन्तिम खेलमा सोमबार विराटनगर वारियर्सले काठमाडौँ किङ्सको सामना गरेको थियो। किर्तिपुर स्थित टियु इन्टरनेसनल क्रिकेट ग्राउन्डमा सम्पन्न भएको खेलमा काठमाडौँ किङ्सले टस जित्दै पहिले फिल्डिङ रोजेको थियो। निर्धारित 20 ओभरको खेलमा आफ्ना सम्पूर्ण विकेट गुमाउँदै विराटनगरले काठमाडौँ समक्ष 101 रनको विजयी लक्ष्य प्रस्तुत गरेको थियो। ब्याटिङमा विराटनगर वारियर्सको तर्फबाट सुमित महर्जनले 23 बलको सामना गर्दा सर्वाधिक 25 रन जोडेका थिए भने हरिबहादुर चौहानले 23 बलको सामना गर्दा 22 रन जोडेका थिए। यस्तै कप्तान पारस खड्काले 16 बलको सामना गर्दा 21 रन जोडेका थिए भने बाबर हायतले 12 बलको सामना गर्दा 11 रन जोडेका थिए। अन्य ब्याट्सम्यानले भने दोहोरो अङ्क छुन सकेका थिएनन्। विराटनगरलाई सस्तैमा समेट्ने क्रममा काठमाडौँ किङ्सको तर्फबाट केभिन ओब्रेनले 3 ओभर बलिङ गर्दै 18 रन खर्चिएर 3 विकेट लिएका थिए भने रोहन मुस्तफा, प्रदीप साहु र विक्रम भूषालले समान 2-2 विकेट लिएका थिए। यस्तै जितेन्द्र मुखियाले पनि 1 विकेट लिएका थिए। 101 रनको मध्यम विजयी लक्ष्यका साथ जवाफी ब्याटिङमा उत्रेको काठमाडौँ किङ्सले भने 13 बल बाँकी रहँदै 5 विकेटले खेल जितेको थियो। काठमाडौँलाई जित दिलाउने क्रममा केभिन ओब्रेनले अलराउन्डर पर्फर्मेन्स दिँदै मात्र 43 बलको सामना गर्दा 3 छक्का अनि 2 चौकाको मद्दतले 45 रन जोडेका थिए। यस्तै प्रदीप साहुले 23 बलको सामना गर्दा 21 रन जोडेका थिए भने अन्य ब्याट्सम्यानहरूमा सागर पुनले 8 बलको सामना गर्दा 10 रन जोडेका थिए भने अमित श्रेष्ठले 11 बलको सामना गर्दा 14 रन जोडेका थिए। विराटनगर वारियर्सको तर्फबाट 2.5 ओभर बलिङ गरेका कप्तान पारस खड्काले 29 रन खर्चिँदै 2 विकेट लिएका थिए भने भान्डेर मर्वेले 4 ओभरको बलिङमा 22 रन खर्चिँदै 2 विकेट लिएका थिए। काठमाडौँलाई जित दिलाउने क्रममा अलराउन्डर पर्फर्मेन्स दिएका Kevin O'Brien player of the match घोषित भएका थिए। काठमाडौँ किङ्ससँगको पराजयसँगै विराटनगर वारियर्स भने प्रतियोगिताबाट बाहिरिएको छ। यसअघि नै पोखरा राइनोस पनि प्रतियोगिताबाट बाहिरिसकेको थियो। यो सँगै ललितपुर प्याट्रियट्स र काठमाडौँ किङ्सले प्रतियोगिताको क्वालिफायर खेल खेल्नेछन् भने चितवन टाइगर्स र भैरवा ग्ल्याडिएटर्सले एलिमिनेटर खेल्नेछन्। ललितपुर प्याट्रियट्स र काठमाडौँ किङ्स बीचको पहिलो क्वालिफायर खेल मङ्गलबार सम्पन्न हुनेछ भने एलिमिनेटरको खेल बुधबार रहेको छ। क्रिकेट सम्बन्धी थप महत्त्वपूर्ण जानकारीका लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।